नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानल हेर्नु हुने सबैजनालाई। आज चाहिँ हामी चाहिँ इनुनाकियामा भन्ने ठाउँमा चाहिँ घुम्न गइरहेको छौँ। त्यो ठाउँमा के के छ हामी तपाईँलाई देखाउँछौँ। साथी र म दुईजना छौँ आज। आजको हाम्रो चाहिँ अर्को यात्रा सुरु भयो। कुन ठाउँ अरे हाम्रो यो?
यो इनुयामा चाहिँ जाँदैछौँ हामी अहिले।
इनुयामा जाँदैछौँ। बाहिरको भ्यू चाहिँ तपाईँलाई देखाउँछु यहाँ कस्तो राम्रो छ यहाँबाट।
आज हामी इनुयामामा चाहिँ पर्यटकीय क्षेत्रमा घुम्न हिँडिरहेको अवस्था छ।
पछाडिपट्टि हेर्नु कस्तो राम्रो भ्यू छ होइन।
यहाँ भट्टी पनि रहेछ।
ए ल, दारुभट्टी पनि भेटियो। अब हाम्रो यात्रा चाहिँ ट्रेकिङ सुरु भयो हाम्रो आज। आजको ट्रेकिङ हाम्रो पुरै जङ्गलमा छ। इनुया के नाम पनि म त बिर्सेँ, इनुयामा भन्ने ठाउँ हो यो।
इनुयामा।
हाम्रो अगाडि मिलनजी हुनुहुन्छ, उहाँ चाहिँ उहाँले नै पहिलोचोटि यहाँ आउनुभयो हुनाले यहाँ यो मम्मीजीहरूको, यो मम्मीजी हेर्नुहोस्, यो मम्मीजी कस्तो राम्रो पातलो रहेछ। अनि अब यहाँबाट हामी माथि डाँडामातिर जाने भनेको।
हुन्छ,
अब दुईजना साथी हिँडियो। अब यस्तै हो होइन जापानमा, अब सधैँ अरू दिन काम गरिन्छ, बिदाको बेला यस्तै बिदा मिलाएर चाहिँ चटक्क घुम्ने हो।
एकदम रमाइलो छ।
रमाइलो पनि गर्नुपर्छ, रमाइलो नगरे चाहिँ हुँदैन। त्यही भएर चाहिँ आज हाम्रो अलि रमाइलो गर्नु पर्यो भनेर चाहिँ अलि यतातिर पहाडतिर, किनकि आफ्नो नेपालको जस्तो पनि याद आउँछ। त्यही भएर यतातिर धेरै राम्रो पनि छ, रिसोर्टहरू धेरै भएकोले तपाईँहरू पनि यदि कोही साथीहरू जापानमा हुनुहुन्छ भनेपछि तपाईँहरू पनि यो इनुयाखायामा होइन, इनुयामा भन्ने ठाउँ हो होइन।
इनुयामा।
यो इनुयामा भन्ने ठाउँमा चाहिँ आएर यसो यहाँ बार्बिक्यू गर्न पनि पाइन्छ, फिसिङ गर्न पाइन्छ, अरू अरू ठाउँ पनि झरनाहरू पनि।
कस्तो बसायो
पुरै मगमग बास्ना आइरहेछ सबै खाइरहेको। जस रमाइलो हुन्छ होला आजको दिन हाम्रो पनि, बवाल हुनेवाला छ होइन।
बवाल हुनेवाला छ यहाँ आज।
अब यस्तै हो होइन। ल तपाईँलाई देखाउँ, कल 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 पानी सानी आउने एकदम रमाइलो झरनाहरू भएको, यस्तो यो रिसोर्ट सिसोर्ट भएको पनि छ यहाँ, रिसोर्टहरू पनि भएको सबै छ, मजा छ। तपाईँहरू केही खान चाहनुहुन्छ भने पनि पाइँदो रहेछ यहाँ, सबै कुरा बार्बिक्यू बनाउनु मिल्ने ठाउँहरू पनि रहेछ।
यसको उता जिलेबी हेरौँ, उता कस्तो जिलेबी।
अब यहाँबाट मन्दिर एरिया चाहिँ आयो।
जय श्री।
हामी चाहिँ मन्दिर एरियामा चाहिँ छिर्यौँ। यस कस्तो राम्रो छ हेर्नु त, कस्तो राम्रो यो काठको पुल पनि कस्तो राम्रो बनाएको छ यहाँ, हेर्नु त पुरै डिजाइनवाला। यहाँ चाहिँ माछा मारिरहेछन् होइन यिनीहरूले चाहिँ। यहाँ माछा मार्ने ठाउँ पनि रहेछ, कस्तो राम्रो। ल मिलनजी एकचोटि यता हेर्नु त, यहाँबाट एउटा फोटो खिचिहालौँ होइन।
Love you too.
Fishing
英語しゃべる？
fishing
英語しゃべる？英語。あ、ノー。日本語大丈夫。大丈夫。楽しんでください。さよなら。またまた。
दाजु बाई बाई।
कस्तो राम्रो है।
यहाँ पुरै यहाँ चाहिँ होइन यो फिसिङ भइरह, सबैहरूले फिसिङ गरिरहेछ। एकदम रमाइलो हुनेवाला छ यहाँको आजको दिन पनि। जस पुरै यामामा छौँ हामीहरू। यहाँ यस्तै हो, विदेशीहरू देख्यो भने मजासँग बोल्न आउँछन् होइन। भगवान्हरूको यहाँ चाहिँ पछाडि भगवान्हरूको मूर्तिहरू राखेर छ। यो चाहिँ एकदम पहाडै पहाड हो, यो पहाडमा चाहिँ अब पुरै उक्लिने हो। एकदम राम्रो हो, ब्युटिफुल। यहाँ पनि माछा मार्ने भइरहेछ, जता पनि फिसिङ छ त।
रहेछ। यहाँ पनि मन्दिरै मन्दिर, यो मन्दिर भन्दा पनि सायद मलाई लाग्छ यो ठाउँ चाहिँ मान्छेहरू बितिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ, यो चाहिँ मान्छेहरू बितिसकेपछि गाडेको ठाउँ हो कि या
होइन, त्यस्तो त होइन, यो चाहिँ
मलाई किनभने यो यस्तो ऊ लागेको देख्दाखेरि चाहिँ होइन त्यही लाग्यो। हेर्नु त यहाँ माथि हुन त सबै यो के भन्छ नि यसलाई, यिनीहरू
जिन्जा।
जिन्ज्याहरू है, भगवान् भन्छ नि यिनीहरूले चाहिँ आफन्त पुर्खाहरूलाई चाहिँ पुज्ने हो खास जस्तो लाग्छ होइन। It's a wonderful day. Trekking राम्रो भएर आज हामीहरूको एकदमै बिन्दास बवाल छ। तर प्रकृतिसँग खेल्नुकै मजा बेग्लै हुन्छ, रमाइलो होइन। मान्छेहरू जतिसुकै जे भए पनि होइन, यस्तो ठाउँ आइसकेपछि एक किसिमको मन चाहिँ त्यो शान्त हुने कि आनन्द फिलिङ आउने।
एउटा लौरो ट्रेकिङवाला लौरो बाँसहरू झाङझाङ पुगेको हामी।
अब यस्तो यस्तो ठाउँमा हाम्रो आज आइयो होइन। यो सबै यहाँ चाहिँ जिन्जेहरू रहेछ। यो चाहिँ हेर्नु त कस्तो राम्रो यो मन्दिरहरू भन्छ, यहाँको चाहिँ मन्दिर हो। चाहिँ ब्रोडकास्ट भइरह कनिचिवा सबै घुम्न आएको छ होइन उनीहरू पनि एकदम रमाइलो। यहाँ पछाडिपट्टि हेर्नु त कस्तो राम्रो झरनाहरू पनि रहेछ। सानसानो यस्तो सानसानो झरनाहरू चाहिँ टन्नै रहेछ क्या यहाँ चाहिँ। यस्तो झरनाहरू कस्तो राम्रो कल तपाईँहरूले चाहिँ खिचिरहेको छ। यहाँ चाहिँ कस्तो राम्रो भ्यू आउँदो रहेछ।
भिडियो बनाउँछ नि यहाँ त अनि माथि यी मन्दिरमा टक्क मिलाएर टार्जन रहेछ माथि उता। मनको इच्छाहरू माग्ने होइन।
प्रार्थना।
हुन्छ हुन्न।
Let's enjoy. रमाइलो भइरह होइन आज यस्तो रमाइलो चाहिँ बिरलै हुन्छ होइन।
धेरै रमाइलो यस्तो ठाउँमा त कहाँबाट आउनु पाउने।
आज चाहिँ बब्बालै भएछ। भगवान्हरू जताततै छन् यहाँ, खाने सामानहरू। अब हामी माथिसम्म पुगेर चाहिँ अब तलतिर आइसक्यौँ होइन। अब एकछिन तल गएर रेस्ट गर्छौँ, अलिअलि केही भोक पनि लागिरहेछ अनि खानेकुराहरू पनि खानु पऱ्यो, केही बोकेर ल्याएको पनि छु हामीहरूले चाहिँ। अब यो जङ्गलमा चाहिँ एकदमै यो ट्रेकिङ गर्नलाई पनि एकदम रमाइलो, अनि सँगसँगै चाहिँ धार्मिक स्थल पनि भएको यहाँको चाहिँ।
के ल्याएको छु मैले यसै।
अब यहाँको भगवान्हरू चाहिँ कुन कुन हुन् त्यो त हामीलाई थाहा छैन। अक्सर गरेर चाहिँ बुद्ध धर्म चाहिँ मान्ने भएकोले चाहिँ यिनीहरूले चाहिँ बुद्धको मूर्तिहरू पनि धेरै ठाउँमा छ होइन। हामीले धेरै ठाउँमा चाहिँ त्यस्तो फोटो खिच्यौँ। अनि अर्को कुरा यहाँ चाहिँ जति पनि यो मान्छेहरूलाई चाहिँ हिँड्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ बाटो चाहिँ सबै बनाइदिएको छ क्या। हेर्नु तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ नि, सबै एकदम मजाले चाहिँ सजिलो हिसाबले चाहिँ मान्छेहरू चाहिँ हिँड्न सक्छन्। त ट्र्याकिङ कसैलाई मनपर्छ, त्यस्तो ट्र्याकिङ गर्ने मन छ होइन, कहाँ जाने होइन, सधैँ बस्दा बस्दा वाक्क दिक्कै भइसकेको छ भनेपछि तपाईँ ओसाका आएर चाहिँ हिँडेनो एकीबाट चाहिँ बस लाग्छ तपाईँको यो ठाउँको लागि। इनुयामा भन्ने ठाउँ हो यो होइन चाहिँ। अनि यो ठाउँमा आए झरिसकेपछि चाहिँ अनि यहाँ विभिन्न छ, तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ मजाले माछा मार्न पनि सक्नुहुन्छ। माछा मार्ने चाहिँ साधन ल्याएर चाहिँ एकदम रमाइलो। तर यस्तो ग्रुपमै आउँदा चाहिँ अझ झन् मजा आउँछ होइन। हामी चाहिँ आज मिलनजी र चाहिँ म आएको हो होइन। जे होस् राम्रो छ, खोलाहरू छ, अनि एकदम कस्तो के जङ्गलहरू भएकोले चाहिँ ट्रेकिङ गर्नलाई चाहिँ एकदम रमाइलो भएको। अनि सुनसानमा यो अलिक अर्कै किसिमको पिसफुल इन्भाइरोमेन्ट पनि छ।
आजको बारेमा तपाईँलाई चाहिँ कतिको लाग्यो ट्रेकिङ ठाउँमा आएर होइन, के अनुभव पाउनुभयो?
रमाइलो चाहिँ मलाई एकदमै रमाइलो होइन। म सधैँ चाहिँ अक्सर गरेर तपाईँको चाहिँ अब उता सहरतिरै बसिरहेको भयो भने चाहिँ यस्तो ठाउँमा चाहिँ खासमा जसरी यो ठाउँहरूमा चाहिँ यस्तो ठाउँबाट चाहिँ त्यति खासै आउनु पाएको थिएन कि।
हजुर।
त्यही भएर चाहिँ आज चाहिँ यो ठाउँमा आएर चाहिँ एकदमै रमाइलो के, पिसफुल पनि लाग्यो। अनि पर्यटकीय हिसाबले नेपाल त हाम्रो धेरै छ भन्छ होइन, तर यहाँ पनि उनीहरूले चाहिँ एकदम रमाइलो बनाएको छ कि।
काफे टेरासु।
अब एकछिन हामी चाहिँ यहाँ बसेर चाहिँ अलिकति खाना खाजा ल्याएको छौँ, त्यो खान्छौँ, त्यसपछि निस्किन्छौँ हामीहरू। अब यो चाहिँ कुन ठाउँ हो भनेर चाहिँ इनुनाकियामा भन्ने ठाउँ हो होइन। अब यहाँबाट चाहिँ अब हामी फर्किन्छौँ। यो यहाँको नक्साहरू चाहिँ म राखिदिएको छु।
There are some Japanese friends that I have, but they're very international Japanese, very international minded.
International minded.
Yeah, that my Nihonjin Tomodachi.
Really?
But I think they're very kind. Yeah. Even today, I met some Japanese people on the mountain, and they were very friendly, and they gave me directions, and they gave me ice cream, in fact.
Very kind. Yeah, oh, really?
Yeah, a Japanese guy gave me Coolish today.
This is very, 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 very kind people, yeah.
So very kind people, right? It would be rare, I think, in England for somebody to do that, just to give you an ice cream. I don't know, maybe it's not common. Yeah, I don't know. But yeah, there's a wide range of people, isn't there? There's
In
Yeah,
in every country.
every country it's the same.
yeah. That's very good. कुमातुरी रहेछ। त्यही बजार नजिकै बस्ने मान्छेलाई हेरेर।
एकछिन इङ्ल्यान्डको साथीहरूसँग पनि यसो बाटोमै भेटिएको थियो होइन, उसँग गफ गरेर चाहिँ अब चाहिँ यसो बाटो एकछिन अगाडिबाट चाहिँ बसमा चढौँ भनेर चाहिँ हामीहरू चाहिँ बिस्तारै यो बाटो हिँड्दै बाटो कस्तो रहेछ त भनेर हिँडेर पनि अलि रमाइलो हुन्छ भनेर चाहिँ हिँड्न थाल्यौँ। तर प्रत्येक बस स्टेसन चाहिँ तपाईँको अलग अलग ठाउँ जाने हुने भएको कारणले हामीले चाहिँ 3-4वटा बस स्ट्यान्ड पछि मात्रै पायो होइन। यसपछि हामी चाहिँ फर्कियौँ।